आज ब्याग छ यार, 2 बजेर 15 मिनट गइसक्यो। ल हामी हस्, बाई बाई हजुर, बाई बाई। ए सङ्गो। ओ आज बाइकको साउन्ड दामी आइरहेछ। सो सबैजनालाई नमस्ते, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु है। आज चाहिँ यसो हामी चितवनको लागि निक्लिरहेको। अब चितवन चाहिँ अराउन्ड 170 किलोमिटर जति छ है। रफली हामीलाई 4 घन्टा 15 मिनट लाग्छ भनेर गुगल माताले भन्दै हुनुहुन्थ्यो। सो हामी आनन्दले जाने हो। अब म एक्लै छैन नि त, नानी पनि छ, त्यो कारणले गर्दा बिस्तारै जाने हो। रोड ट्रिप चाहिँ खासै देखाउँदिनँ गाइज है चितवनको। अब मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, गएर कमेन्ट गर्नुहोस्। हामी बवाल बवाल जङ्गल सफारी गर्नेवाला छौँ होइन, वाइल्ड लाइफ एक्सपिरियन्स गर्नेवाला छौँ यसपालि चितवन गएर। सो स्टे ट्युन गाइज, बवाल बवाल हुनेवाला छ। हामी चाहिँ नौ विषयको बजारमा छौँ, सर आइरहेछौँ कुल पाराले। वेदर पनि दामी छ, बिस्तारै आएको। As you can see, Daman जान्छ, हामी चाहिँ सिधा।
Tell me how it's. Tell me how it's. We could happen something good. Something good. We.
दामी लाग्छ यार। खाजा खाएको यो सिमले भन्ने ठाउँमा 3:30 भइसकेको छ। के रे नानी, बाइकमा घुम्न जान सक्छु र? अरू मुला मेरो बाइकको पछाडि बस्न खोज्छ नि यो मुखा हान्ने जस्तो। गाह्रो भयो बिस्तारै चलाउनु, यस्तो भयो उस्तो भयो, किन टप्या। ओहो my God, गाह्रो नि होइन। Okay let's go. खै यो ठाउँको नाम चाहिँ के हो थाहा छैन गाई चाहिँ। यहाँ मकै देख्यो, काँक्रो देख्यो, अनि खाने। ओके गाइज है, हामी चाहिँ अहिले चितवनमा आइपुगिसक्यो। बवाल 7 बज्यो गाइज। अहिले चाहिँ हामी अलमोस्ट घर पुग्न थालिसक्यो, पर्साबाट भित्र लागेको। सो अब आयो घर जाने हो। खासै टायर्ड त भएको छैन, मजाले नै आयो। जाने, नुहाउने, अनि टन्न खाने, सुत्ने, अनि भोलि सौरा घुम्न जाने। ओके गाइज, गुड नाइट। अब भोलि भेट्नुपर्छ होइन त गाइज एकचोटि। गाइज गर्मी यस्तो गर्मी छ, यस्तो गर्मी छ, 12:41 भएछ। हामी चाहिँ तपाईँहरूलाई थाहा छैन अनि चितवनमा छु है। हिजो पानी परेको थियो चितवनमा, भर्खर बाइक धोइदिएको हिलो हिलो भएको थियो। अब चितवन घुम्न निक्लेको। अहिले चाहिँ हामी सुन्डी भन्ने ठाउँमा छौँ है। कठार र सुन्डी नजिक नजिक हो। जय शम्भो। गर्मी गर्मी, बिहानदेखि 3 चोटि नुहाइसक्यो यार 1 बजीसम्म। तर हिजो पानी परेर होला आज हल्का शीतल त छ यार, हिजो जस्तो त छैन, तर हरियाली छ चितवनमा। अहिले चाहिँ चितवनमा लिची, आँप, सर्प, भ्यागुता, मच्छरको सिजन छ है। टन्नै फालाफाल पाउँछ। हामी चाहिँ अहिले पुरानो पर्सामा छौँ। अब चाहिँ हामी पुरानो पर्साबाट सौरातिर लाग्न थालेको अवस्थामा छौँ। गर्मीले हल्का पोलिरहेको छ। आज खासै पुरानो पर्सा बिजी छैन, नत्र भने त मान्छेहरू टन्न हुन्थ्यो। अब हामी लेफ्टतिर लागिरहेका छौँ। आया पर्सा बजार। अब टाँडी आउँछ। यहाँदेखि छैन टाँडी, 3-4 किलोमिटर होला। टाँडी 5 किलोमिटर रहेछ। कस्तो सुनसान हुने क्या मान्छे, गर्मी भएर होला क्या। टाँडी चोक कहाँनिर ब्याङ्क? त्यो सौरा जानेतिरै हो। सक्यो काम पनि। ओ एकछिन त मजा आएको त्यो ब्याङ्कको एसीमा बस्दा त यार। सौरा चोक गाइस, यहाँदेखि 6 किलोमिटर छ है अब। ओहो Tharu wedding, nice nice. ओहो वर्तमान गरेको छ साथी। हात्ती गएर पुरा चोक चोकमा स्ट्याचु बनाएर राखिरहेको छ। फ्री पार्किङ राखिदिउँ न त्यतै। हामी चाहिँ अहिले सौरामा अब जङ्गल सफारी जाने भनेर सोचिरह, हेरौँ के हुन्छ। लास्टै गर्मी, लास्टै गर्मी। तर यता त्यो नेसनल पार्क यहाँबाट जान्छ। अब गाडीको वेटिङमा छौँ, मेबी 10-15 मिनटमा गाडी आउँछ होला। गर्मी छ। अनि 1300 रुपियाँ लियो है। हामी चाहिँ कुम्रुच साइडतिर जान्छौँ। यस्तै यस्तै गाडी आउँछ। 10-15 मिनट अब। लास्टै गर्मी छ। हो वेटिङ गर्दा गर्दा पसिनै पसिना भइसक्यो। कस्तो गर्मी हो, मान्छे आएको छैन, आउँदैछ भने घोडा हेर्नु। यसो घाम खाँदै वेटिङमा बसिरहेको छौँ। आज वाइल्ड लाइफ गर्नुपर्छ, हेर्नुपर्छ, बवाल हुनेवाला छ।
हे हजुरहरू हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहोस्। हजुरहरू हिँड्दा डुल्दा सवारीमा शुभ यात्रा रहन्। बाघ भालु हात्ती गैँडा सबै देख्न पाउन्। हाय सालको पाता टिपेर गाँसेको देख्न पाउने मजुरा नाचेको सल्लाह धुपाइले सल्लाह धुपाइले सानो निन्द्रामा बिउजायो तिम्रो रुमाले सल्लाह धुपाइले सानो निन्द्रामा।
बिउजायो तिम्रो रूपले।
अहिले त्यही 1000 पर्छ
अब चितवन राष्ट्रिय निकुञ्जले चारवटा जिल्लालाई छोएको छ, पर्सा जिल्ला, नवलपरासी, मकवानपुर, चितवन शुद्ध चारवटा जिल्ला है। अब यसको क्षेत्रफल पनि पहिला 932 वर्ग किलोमिटर थियो, अहिले बढेर चाहिँ 952 वर्ग किलोमिटर भएको छ है। अब स्पेसल हामीसँग पाउने भनेको ग्रेटर वान हुन् राइनोसरस, विश्वमै दुर्लभ एक सिँगे गैँडा। यो चाहिँ नेपाल र भारतमा मात्रै पाउँछ।
हो र। ल है गाइज, गैँडा र बाघ देख्ने सम्भावना बेसी छ अरे यहाँ। Wild life adventure
अँ, मजा हुन्छ नि हेर्ने नहेर्ने।
मजा आउँछ।
डेन्जरै हो नि, केही छैन, केही देखेर झम्ट्यो भने त गयो है।
यो अगाडि आएर बसिदिनु नि। बल्ल घनघोर जङ्गल आयो। बाघ पनि देखाएको छैन, हात्ती पनि देखाएको छैन, गैँडा पनि देखाएको छैन। कतिखेर गएछ आँखा तर्पिसक्यो यहाँ बाघ देख्नलाई। ड्याम। यो चाहिँ हामी अहिले बिच ठाउँमा आइरहेछ होइन, दराई बोटे ताल भन्दो रहेछ। यहाँ चाहिँ यो चाहिँ आर्टिफिसियल रहेछ, यो स्पेसल्ली माछा पालन गर्नको लागि बनाएको रहेछ, यहीँको मान्छेहरूले बनाएर यो आर्टिफिसियल हो अरे। ड्रोन उडाउनु पाएको भए कति मजा आउँथ्यो है, यस्तो बवाल छ नि त। खै अहिलेसम्म इन्काउन्टरै गर्न पाएको छैन उसको बाघ सागहरूको। हल्का जरायो सरायोहरू त देखाएको छ, बवाल रमाइलो भयो।
गैँडा रहेछ, गैँडा।
ल नाइस यार,
गैँडा रहेछ।
एक सिँगे गैँडा रहेछ यहाँ,
एक सिँगे गैँडा, ल गाइस एक सिँगे गैँडा, यस
आरामले स्विमिङ गर्दै हुनुहुन्छ।
धेरै लकी रहेछ आज।
तपाईँको प्रति घन्टा 40 किलोमिटर दौडिन्छ गैँडाहरू है।
प्रति घन्टा 40,
हजुर, गैँडाको वेट भनेको तपाईँको 2500देखि 3500 किलोको हुन्छ।
2500देखि 3500 भने एउटा दुईवटा गाडी बराबर हुन्छ।
हजुर हजुर, 3 टन 4 टनसम्म हुन्छ।
एउटा गैँडाको वेट।
हजुर, यो चाहिँ भाले हो है, यो भाले हो।
यो भाले हो यो।
हजुर, अब एक दिनमा 80 केजीभन्दा बढी घाँसपात खान्छ है। गाडी जस्तै स्पिड हुन्छ प्रति घन्टा।
निक्लिन थाल्यो है पाहुने।
मान्छेलाई टोकेर खुट्टाले कुल्चेर मारिदिन्छ है यिनीहरू गैँडाहरूले। यिनीहरूको आँखाको पावर चाहिँ कमजोर हुन्छ, सुँघ्ने शक्ति र सुन्ने शक्ति धेरै हुन्छ है।
डेन्जर यार,
यो पनि भाग्यको कुरा हो, कहिले एउटा पनि देखिँदैन, यस्तो मजाले देख्यो नि त।
So it's means one horn rhino.
5-6 our पानीमै प्रायः स्विमिङ गरेर बस्छ है। यिनीहरूको छाला बाक्लो हुन्छ, लगभग तपाईँको 4 सेन्टिमिटर बाक्लो हुन्छ छाला है।
हामी भाग्यमानी त भन्दैनौँ, तर निस्किने बेला हो।
अनि हर्न हुन्छ नि, हर्न खाने सिङ, यो चाहिँ 20 सेन्टिमिटर लामो हुन्छ।
नाइस यार, बवाल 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 यार गाइस।
नेपाल र भारतमा मात्रै पाउँछ। स्ट्रेट दौडिन्छ, बाङ्गो टिङ्गो दौडिन्छ।
यो चाहिँ जरायो रहेछ।
जरा डराउँदैन खासै, चित्त लाग्छ डराउँछ।
यो चाहिँ जरा ठुलो चाहिँ, ए जरा चाहिँ ठुलो ज्यानकै हुँदो रहेछ कि। धन्यवाद, बाई बाई। सक्यो गाइस। त्यहाँ भाइ टिकट लाग्ने हो भित्र जानलाई, कति लाग्छ एउटा?
इलेफेन्ट ब्रिथिङ सेन्टरमा है। पानी पर्न थाल्यो यार, खतम हुन्छ त पानी पऱ्यो भने त। भाग्नु पर्यो।
I know we should be sleeping, but I just can't seem to figure myself.
ओहो गाइज यार, 7 बज्न लाग्यो अरे, पानी पऱ्यो यार, आज पनि भिज्छ जस्तो। हामी चाहिँ सौरामा छौँ है, घुम्यो, जङ्गल सफारी गऱ्यो, हात्ती ब्रिदिङ सेन्टर गयो है। हिजो काठमाडौँदेखि आएको भिडियो हेर्ने, आज बल्ल सिद्धि यार। थेत। सो गाइज यस्तै हो, अब हामी घर जान लागेको भयो है। समात राम्रोसित, तर पर्दैन होला यो पानी त, नपर्ला जस्तो छ। ठिक छ, अझै शीतल भयो। साँझमा चाहिँ रमाइलो देख्दो रहेछ सौरा। गर्मी थियो यार, लास्टै गर्मी थियो। गैँडाहरू देख्यो आज, हात्तीहरू देख्यो, तर बाघ चाहिँ देख्न पाइएन। नेक्स्ट टाइम आउला, फेरि आइहाल्छ नि। ओके गाइज, अब पानी पनि परिरहेछ है। यो भ्लग धेरै लामो भइसक्यो होला मलाई जहाँसम्म लाग्छ। अब इन गर्नु पर्ला जस्तो लागिरहेछ। हामी उताबाट जाँदा नि हुन्थ्यो, तर यताबाट पिस आनन्दले जाउँ भनेर यो बाटो आएको। अब एक दुई दिन त बसिन्छ चितवनमा। अब खासै त्यस्तो भ्लगहरू खासै आउँदैन होला, एक दुईवटा एपिसोड आउँछ होला चितवनको। गर्मी छ खासै, कता जाने यार, लास्टै गर्मी छ यार गाइज, लास्टै लास्टै। ओके गाइज है, अब म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब म खासै अब धेरै एपिसोड त हुँदैन, एक दुईवटा एपिसोड त बनाउँछु होला। सो अब फेरि भेटौँला अर्को भिडियोमा है guys. Till then love you all, Jay Nepal, bye bye guys.